नमस्ते एभ्रिवान, आज हामी लोकसेवा आयोग क्रिएटिभ क्लास युट्युब च्यानलमा उत्प्रेरणा र मनोबलको विषयमा नायब सुब्बा विशेष नियमित प्रश्नोत्तर श्रृङ्खलामा छौँ। आजको प्रश्न रहेको छ, उत्प्रेरणा र मनोबलमा रहेको अन्तर सम्बन्ध लेख्दै यी दुई बीचमा रहेको फरक छुट्याउनुहोस् भनेर यहाँ प्रश्न सोधिएको छ। यो नायब सुब्बा लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि उपयोगी रहेको कारणले अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। कुनै पनि व्यक्तिलाई तोकिएको कार्य र जिम्मेवारी पुरा गर्न प्रतिबद्धता सहित उत्प्रेरित बनाउने आन्तरिक शक्ति चाहिँ उत्प्रेरणा हो भने कुनै कार्यप्रति मानसिक तथा शारीरिक रूपमा क्रियाशील हुने अवस्था मनोबल हो भनेर हामीले उत्प्रेरणा र मनोबलको विषयमा संक्षेपमा परिभाषाबाट प्रश्न पार्न सक्छौँ। त्यसैगरी उत्प्रेरणा र मनोबलमा भएको अन्तर सम्बन्ध निम्न अनुसार छन् अथवा निम्न छन् भनेर हामीले यहाँ चाहिँ उल्लेख गर्न सक्छौँ, जसमा चाहिँ मनोबलले काममा उत्प्रेरणा जगाउँछ र मनोबल उत्प्रेरणाको सहयोगी हो। त्यसैगरी मनोबल एक प्रकारको उत्प्रेरणा हो र मनोबल उत्प्रेरणाको एक प्रकारको रूपमा लिन सकिन्छ अथवा उत्प्रेरणाभित्र चाहिँ मनोबल पर्दछ भन्ने हिसाबले पनि हामीले उल्लेख गर्न सक्छौँ। अर्को कुरा, मनोबलसँगै उत्प्रेरणा पनि बढ्छ र बाह्य उत्प्रेरणाभन्दा भित्री सन्तुष्टिबाट मनोबल बढ्छ भनेर यसको अन्तर सम्बन्धलाई हामीले उल्लेख गर्न सक्छौँ। मनोबल र उत्प्रेरणालाई प्रभाव पार्ने प्रेरक तत्त्वहरूमा प्राय समानता हुन्छ भनेर पनि यो जुन मनोबल र उत्प्रेरणाको अन्तर सम्बन्धलाई हामीले बुँदागत रूपमा संक्षेपमा उल्लेख गर्न सक्छौँ। अर्को हाम्रो मनोबल र उत्प्रेरणा र मनोबलमा रहेका फरकहरू के कस्ता छन् भनेर हामीले बुझ्न जरुरी छ। तपाईँहरूले स्क्रिनमा पनि देखिरहनु भएको छ, उत्प्रेरणा एकातिर छ भने अर्कोतिर मनोबल छ। यसमा उत्प्रेरणा भनेको चाहिँ आत्मबलबाट उत्प्रेरणा बढ्ने हुन्छ भने कार्य उत्प्रेरणाबाट चाहिँ मनोबल बढ्दछ। त्यसैगरी यो भौतिक र बाह्य शक्तिबाट प्रभावित हुन्छ, बाह्य वातावरणबाट प्रभावित हुन्छ उत्प्रेरणा भने चाहिँ मनोबल चाहिँ यो अन्तरात्मा अथवा यो आत्माबाट प्रेरित हुने चाहिँ तत्त्व हो भनेर हामीले मनोबलतिर उल्लेख गर्न सक्छौँ। त्यसैगरी उत्प्रेरणा भनेको शक्तिको परिचालन बढी हुन्छ भने मनोबलमा चाहिँ भावनाको परिचालन बढी हुन्छ। जसो कसैलाई चाहिँ भावनात्मक रूपमा चाहिँ काम गरौँ गरौँ भन्ने एउटा भावना जगाएर चाहिँ मनोबल उत्साहित गराउन सकिन्छ र मनोबल वृद्धि भइसके पछाडि उत्प्रेरणा त स्वत उत्प्रेरणा जागृत हुन्छ। यो जुन उत्प्रेरणा चाहिँ जन्मजात र सिर्जित दुवै प्रकारको हुन्छ भने मनोबल चाहिँ आर्जित प्रकारको हुन्छ, आफ्नो आत्माबाट उत्पन्न हुने किसिमको हुन्छ। त्यसैगरी उत्प्रेरणा मौद्रिक तथा गैर मौद्रिक तत्त्वबाट प्रेरित हुन्छ भने मनोबल चाहिँ आत्मसन्तुष्टि सेल्फ सेटिस्फ्याक्सनबाट चाहिँ प्रेरित हुन्छ भनेर हामीले मनोबल र उत्प्रेरणाको बिचमा फरक छुट्याउन सकिन्छ। त्यसैगरी उत्प्रेरणा भनेको काम गर्ने जोस, इच्छा र जाँगर जगाउने तत्त्व हो भने मनोबल भनेको कामको लागि आत्मबल, सकारात्मक सोच र भावना जगाउने तत्त्वको रूपमा उल्लेख गर्न सकिन्छ। सकारात्मक र नकारात्मक दुवै तरिकाबाट सिर्जना हुन्छ उत्प्रेरणा भने सकारात्मक तरिकाबाट मात्र सिर्जना हुन्छ मनोबल। अब उत्प्रेरणाको विषयमा र मनोबलको विषयमा फरक छुट्याउनु पर्दा हामीले यसरी उल्लेख गर्न सक्छौँ। अब नेपालको सन्दर्भमा जस्तो निजामती सेवामा उत्प्रेरणा सम्बन्धी भएको व्यवस्थाहरू सोध्न सक्छ हैन, जस्तो मौद्रिक र गैर मौद्रिक उत्प्रेरणाका तत्त्वहरूको विषयमा सोध्न सक्छ। अब उत्प्रेरणाका विशेषताहरू जस्तो वैज्ञानिक प्रक्रिया, नियमित प्रक्रिया, जटिल तथा भविष्यवाणी गर्न नसकिने हैन, सर्वव्यापी कार्य, व्यवहारमा प्रभाव हैन, सम्पूर्ण व्यक्ति उत्प्रेरकका रूपमा उत्प्रेरित हुने, जस्तो सकारात्मक र नकारात्मक यस्ता किसिमका चाहिँ प्रक्रियाहरू छुट्याउन सकिन्छ। जस्तो सेवा सम्बन्धी व्यवस्थामा चाहिँ उत्प्रेरणाका व्यवस्थाहरू जस्तो तलब, ग्रेड, तलब, ग्रेड, चाडपर्व खर्च, महँगी, दुर्गम भत्ता, सञ्चय कोष, उपदान कोष, अशक्त वृद्ध कोषको व्यवस्था, दैनिक भ्रमण भत्ता, पोसाक भत्ता, सुत्केरी स्याहार खर्च, बिमाको सुविधा, यी यावत कुराहरू चाहिँ मौद्रिक सेवा सम्बन्धी चाहिँ उत्प्रेरणाका तत्त्वहरूका रूपमा उल्लेख गर्न सकिन्छ भने गैर मौद्रिकमा चाहिँ बिदाको सुविधा, सरुवाको प्रावधान, बढुवा तालिम, अवलोकन भ्रमण, सुत्केरी स्याहार, यस्ता निजामती सेवा र अन्य पुरस्कार जस्ता विषयवस्तुको विषयमा नै यो उत्प्रेरणाका तत्त्वहरू सोध्न सक्छ। हामीले यो प्रश्नमा उल्लेख गर्नुपर्ने उत्प्रेरणा र मनोबलको विषयमा हामीले संक्षेपमा निष्कर्षमा के उल्लेख गर्न सक्छौँ भने मनोबल र उत्प्रेरणालाई छुट्याउने भन्दा पनि जोडेर हेर्दा उपयुक्त हुन्छ, किनकि एक अर्काको भाइस भर्साको रूपमा रहेको हुन्छ, यी एक अर्काको परिपूरक, सहयोगी र सहचारीको रूपमा रहेको हुन्छ भनेर हामीले संक्षेपमा 5 नम्बरको प्रश्नमा यति कुरा उल्लेख गर्न सक्छौँ। धन्यवाद साथीहरू, आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।